विद्यार्थी भाइ बहिनीहरू, हामी कोअर्डिनेट ज्योमेट्रीको अर्को पार्टमा छौँ र आजको पार्टको पहिलो क्वेसन रहेको छ 14 को ए। अब क्वेसन पढेर नै सुरु गरौँ। The equation of the diagonal of a square is 3x minus 4y plus 5 equal to 0 and one of its vertices is 1, 2. Find the equation of the side of the square that meet at this point भनेको छ। अब क्वेसनले भनेको कुरालाई साइडमा दिएको फिगरको सहायताबाट बुझौँ। क्वेसनले फिगर त दिएको थिएन, म आफैले अलरेडी एउटा फिगर बनाइसकेको छु। अब सोही फिगरलाई बुझौँ पहिला र फिगरकै आधारबाट हामीले यसको सोलुसन खोजौँला। सुरुमा त उसले स्क्वायरको कुरा गरेको छ, तसर्थ एबिसिडी एउटा स्क्वायर हो, अब मान्नु पर्यो। त्यस पछाडि यहाँनिर एउटा इक्वेसन दिएको छ जुन स्क्वायरको डायगोनलको भनेको छ। अब डायगोनल भन्दा बित्तिकै कि ए र सी जोइन गर्ने लाइन हुनुपर्छ कि बी र डी जोइन गर्ने लाइन हुनुपर्छ। इक्वेसन एउटा दिएको हुँदा मैले बिडीलाई मानेको छु र इक्वेसन यहाँ लगेर सब्स्टिट्युट पनि गरिसकेको छु। त्यसपछि अर्को के भ्यालु दिएको छ हेरौँ। One of its vertices is 1, 2 भनेको छ। डायगोनलका दुईटा भर्टेक्स बी र डी मध्ये कुनै एउटा चाहिँ 1, 2 हो भनेको छ। तसर्थ त्यो 1, 2लाई यहाँ डीमा लगेर राखे पनि हुन्छ, बीमा लगेर राखे पनि हुन्छ भन्ने किसिमको कुरा गरेको छ क्वेसनले। मैले भने बीमा लगेर राखेको छु 1, 2लाई। र त्यस पछाडि निकाल्न के भनेको छ भन्दा find the equation of the side of the square that meet at this point भनेको छ। त एट this point भन्नाले यो बीलाई टच गरेका स्क्वायरका साइडहरूको इक्वेसन निकाल भनेको छ। बीलाई टच गरेका साइडहरू भन्नाले एउटा एबी हुन्छ भने अर्को बिसी, यी दुईटा साइडहरूको इक्वेसन निकाल्न लगाएको छ क्वेसनले। क्वेसनले भनेको कुरा त हामीले सकायौँ, तर क्वेसनले भन्न छुट्याएको र एकदमै इम्पोर्टेन्ट कुरा म गर्दैछु कि बिडी डायगोनल भइसकेपछि डायगोनलले अपोजिट एङ्गलहरूलाई बाइसेक्ट गर्छ। अपोजिट एङ्गलहरूको भ्यालु 90 90 हुन्छ, बाइसेक्ट भन्नाले 45 45 हुन्छ भनेर बुझ्नु पर्यो। यो त क्वेसनले भनेको छैन, तसर्थ हामी आफैले बुझ्नुपर्छ र म आफैले यहाँनिर 45 डिग्री भनेर इङ्गित पनि गरिसकेको छु। र अब कुरा रह्यो इक्वेसन निकाल्ने कसरी त। त्यो इक्वेसन निकाल्नुभन्दा अगाडि चाहिँ हामीलाई दिएको इक्वेसन कुन चाहिँ लाइनको हो त्यो लाइन फिगरबाट बुझौँ। त्यो लाइन भनेको बिडी हो, पहिलेदेखि हामीलाई थाहा छ। त्यसपछि निकाल्न चाहिँ हामीलाई कुन चाहिँ लाइनको भनेको छ भन्दा निकाल्न हामीलाई बिसीको र एबी दुइटैको भनेको छ, तर हामीले बिसी र एबी मध्ये कुनै एउटा लाइनलाई मानेर गऱ्यौँ भने सजिलो हुन्छ र मैले सजिलोको लागि चाहिँ एबी भनेर लिएँ। र अब एबी भन्ने लाइनको इक्वेसन हामीले खोज्नु छ भने एबीको हामीलाई स्लोप निकाल्नु पर्ने जरुरी हुन्छ। एबीको स्लोप निकाल्नु पर्ने हुन्छ र एबीको एउटा पोइन्ट पनि निकाल्नु पर्ने हुन्छ। तर सजिलो के भइदिएको छ भन्दाखेरि एबीमा पोइन्ट 1, 2 यहाँ पहिले नै क्वेसनले नै दिएको छ, तसर्थ पोइन्ट खोज्नु परेन, मात्र हामीले एबीको स्लोप निकाल्नु पर्ने हुन्छ। अब स्लोप निकाल्ने फेरि कसरी भन्ने कुरा रहन्छ। स्लोप निकाल्नको लागि तीनवटा फर्मुलाहरू छन्। एउटा फर्मुला भनेको m1 equal to m2 भन्ने फर्मुला छ। अर्को फर्मुला रहेको छ m1 dot m2 equal to -1 र अर्को फर्मुला रहेको छ tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 m2। अब यदि हाम्रा लाइनहरू प्यारलल छन् भने पहिलो फर्मुला एप्लाई गर्ने हो। लाइनहरू एक आपसमा 90 डिग्रीको एङ्गल बनाएका छन् अथवा पर्पेन्डिकुलर छन् भने दोस्रो फर्मुला एप्लाई गर्ने हो। तर यी दुईटै कन्डिसन नदिएर लाइनहरू बिचको एङ्गलको भ्यालु, जस्तो यहाँनिर लाइनहरू बिचको एङ्गलको भ्यालु 45 दिएको छ, यसरी एङ्गलको भ्यालु दिएको छ भने हामीले अर्को लाइनको स्लोप निकाल्नलाई युज गर्ने फर्मुला भनेको यो तेस्रो नम्बरको हुन्छ। तसर्थ म अब तेस्रो नम्बरको फर्मुला युज गरेर एबी भन्ने लाइनको स्लोप निकाल्छु र स्लोप निकालिसकेपछि इक्वेसन त आइ नै हाल्छ। अब यसको सोलुसनतर्फ लागौँ। सबैभन्दा पहिला हामीले डायगोनलको इक्वेसन दिएको छ, त्यसको स्लोप निकालौँ अथवा बिडी भन्ने लाइनको स्लोप निकालौँ। स्लोप अफ बिडी, यसलाई m1 भनेर मानौँ, इक्वल टु हामीसित फर्मुला छ minus coefficient of x by coefficient of y। Coefficient of x भन्दा बित्तिकै 3 छ, 3 कोफिसिएन्ट अफ why भन्दा बित्तिकै यहाँ -4 रहेको छ, -4। यसलाई सिम्प्लिफाई गर्दा 3/4 भयो। यो चाहिँ हाम्रो बिडी भन्ने लाइनको स्लोप आइसक्यो।
अब BD भन्ने लाइनको स्लोप निकालिसकेपछि अब हामीले AB को स्लोप निकाल्नु पर्ने हुन्छ। Slope of AB, notation M2 राखौँ, equal to what? We know that, अब स्लोप निकाल्ने फर्मुलातिर जाउँ। We know that tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 dot m2, or tan theta भन्नाले ती दुईटा लाइनहरू बीचको एङ्गल जुन यहाँनिर 45 डिग्री रहेको छ, 45 डिग्री लेखौँ, equal to plus minus m1 भनेको चाहिँ 3/4 अनि माइनस m2 भनेको थाहा छैन, m2 नै छोडिदिउँ, whole by 1 plus m1 dot m2 भनेको छ 3/4 डट m2। अर्को स्टेपमा जाउँ, अर tan 45 को भ्यालु 1 राखिहालेँ, इक्वल टु प्लस माइनस। अब यसको सिम्प्लिफाई हेरौँ। माथि न्युमिरेटरको सिम्प्लिफाई गर्दा 3 माइनस 4m2 by 4 हुन्छ भने तलपट्टि डिनोमिनेटरको 4 प्लस 3m2 by 4 हुन्छ। यस पछाडि हामीले यो 4 र यो 4 क्यान्सल गर्न सक्छौँ। क्यान्सल गरिसके पछाडि अब हामीले यो 4 प्लस 3m2 ले यो 1 लाई मल्टिप्लाई गरौँ, क्रस मल्टिप्लाई गरौँ। त्यसो गर्दाखेरि 4 प्लस 3m2 अगाडि आयो, equal to plus minus 3 minus 4m2 हुने भयो। अब यहाँनिर प्लस माइनस आइसके पछाडि एकचोटि टेकिङ पोजिटिभ साइन गरौँ र अर्कोचोटि टेकिङ नेगेटिभ साइन गरेर m2 को भ्यालु निकालौँ। फर्स्टमा म टेकिङ पोजिटिभ साइन गरेँ, taking plus V sign, 4 plus 3m2 equal to, अब प्लस साइन मैले लिएँ यही, plus 3 minus 4m2, or 4 plus 3m2 equal to प्लसले भित्र मल्टिप्लाई गर्दा जस्ताको तस्तै हुन्छ, केही पनि चेन्ज हुँदैन। अब मैले 3m2 यतै छ, उताको माइनस 4m2 यता आउँदा प्लस 4m2 हुन्छ, अनि उतापट्टिको 3 उतै छ, यताको 4 उता आउँदा माइनस 4 भयो। और यहाँ हामीले एड गऱ्यो भने 7m2 पाउँछौँ भने उतापट्टि माइनस 1, और m2 equal to कति आयो, माइनस 1 बाई 7 आयो। Therefore m2 equal to minus 1 by 7। अब हामीले जुन एबी भन्ने लाइनको स्लोप निकाल्दै थियौँ त्यसको एउटा स्लोप चाहिँ आइसकेको छ। टेकिङ पोजिटिभ साइन लिँदा एउटा स्लोप आयो भने अब टेकिङ नेगेटिभ साइन पनि गरिहालौँ। Taking minus B sign or 4 plus 3m2, अब माइनस साइन लिने भन्नुको अर्थ माइनस लेख्नु पर्यो, अनि 3 माइनस 4m2 ब्राकेटमा छ, or 4 plus 3m2 equal to माइनसले भित्र मल्टिप्लाई गर्दा माइनस 3 प्लस 4m2 भयो, और 4 यतै छ, उताको माइनस 3 यता आउँदा प्लस 3 भयो र उतापट्टि 4m2 छ, यताको 3m2 उता गएर सब्ट्र्याक्ट भयो, और 7 इक्वल टु 4m2बाट 3m2 subtract गर्दा m2 मात्रै भयो। भनेपछि देयरफोर अर्को पनि स्लोप आयो m2 equal to 7 भनेर स्लोप आयो। अब हामीसँग लाइनका दुईवटा स्लोप आए। जब लाइनका दुईवटा स्लोप आउँछन् इक्वेसन पनि दुईवटा नै आउँछन्। र हामीलाई क्वेसनले माथि के पनि सोधेको थियो भन्दाखेरि यो बीले टच गर्ने लाइनहरू एबीको र बीसीको इक्वेसन निकाल भनेको थियो, आउनुपर्ने दुइटै थियो, तर मैले एबीलाई मात्र चुज गरेर निकाल्दा पनि दुइटै इक्वेसन आउने भए। अब हामी इक्वेसन निकाल्नतर्फ लागौँ। Now equation of AB is given by y minus y1 equal to m x minus x1, or अब y को y भइहाल्यो, अनि यहाँनिर जुन x1 र y1 छ, x1 र y1 भनेको माथि क्वेसनले दिएको पोइन्ट हो, 1, 2 रहेको छ। y1 को ठाउँमा 2 भयो, इक्वल टु m भनेको स्लोप, सुरुमा मैले यो पहिलो स्लोप राख्दैछु माइनस 1 बाई 7 माइनस 1 बाई 7, एक्सको एक्स भइहाल्यो अनि एक्स वान भनेको चाहिँ 1 छ। अर यो 7ले यो साइडलाई मल्टिप्लाई गरिहालौँ, क्रस मल्टिप्लाई गरिदिउँ। क्रस मल्टिप्लाई गर्दाखेरि 7 y minus 14 equal to अनि उतापट्टि यो माइनस वानले भित्रपट्टि मल्टिप्लाई गरिदिउँ त माइनस एक्स प्लस 1 हुन्छ। अर उतापट्टिबाट माइनस एक्स यता आउँदा प्लस एक्स भयो, यताको 7 वाइ यतै छ, माइनस 14 पनि यतै छ, अनि उताको माइनस वान यता आउँदा, सरी उताको प्लस वान यता आउँदा माइनस वान हुन्छ, इक्वल टु 0। देयरफोर यहाँबाट हामीले x plus 7 y minus 15 equal to 0 एउटा इक्वेसन पाइसकेका छौँ। फेरि अर्को स्लोप m2 equal to 7 राखेर पनि हेरौँ। एकचोटि म अगाडिको फर्मुला लेखेँ, y minus y1 equal to m x minus x1 or y minus y1 भनेको 2 छ, m भनेको अगाडि हामीले माइनस 1 बाई 7 राख्यौँ, अब 7 राख्छौँ, x minus x1 भनेको 1 छ, or y minus 2 equal to 7x minus 7 भयो, or 7x minus 7 अनि उता y गयो माइनस y भयो अनि माइनस 2 उता जाँदा plus 2 equal to 0। Therefore यसलाई सिम्प्लिफाई गर्दा 7x minus y minus 5 equal to 0 आयो। यिनै दुईटा इक्वेसनहरू नै हाम्रो यो क्वेसनको लागि रिक्वायर्ड सोलुसनहरू हुन्। अब हामी अर्को क्वेसनतर्फ लाग्दैछौँ। अब 14 को क्वेसन नम्बर बीलाई पनि हेरिहालौँ त। The equation of a diagonal AC of a square ABCD is 3x minus 4y plus 10 equal to 0 and the coordinates of vertex B are 4, minus 5. Find the equation of diagonal BD. अब यसको पनि फिगर दिएको थिएन, म आफैले फिगर बनाइसकेको छु र क्वेसनलाई फिगरबाट बुझौँ। पहिला कुरो के भयो त भन्दाखेरि एबिसिडी स्क्वायर हो भनेको छ, अहिले पनि स्क्वायर, अगाडि पनि स्क्वायर नै थियो, ठिक छ। र अहिले चाहिँ डायगोनल एसीको इक्वेसन दिएको छ, जुन मैले यहाँ लिएर राखिसकेको छु। यो एसीको इक्वेसन भयो अनि कोअर्डिनेट्स अफ बी भनेर यहाँ बीको कोअर्डिनेट दिएको छ, उसले तोकेको छ। अहिले चाहिँ अगाडिको क्वेसनमा तोकेको थिएन, जुनमा राख्दा नि हुन्थ्यो भने अहिले बीमै लगाएर राख्नुपर्ने छ, राखेको छु। र निकाल्न के भनेको छ भन्दा find the equation of diagonal BD. BD भन्ने डायगोनल बी र डी अब जोइन गर्दाखेरि जुन लाइन बन्छ त्यो लाइनको इक्वेसन चाहिँ यसले मागेको छ। अब म यसलाई जोइन गरिदिन्छु। ल, अब हामीले बिडीको इक्वेसन निकाल्नु पर्ने हुन्छ र यो इक्वेसन निकाल्नुभन्दा अगाडि फेरि हामीले स्क्वायरको एउटा इम्पोर्टेन्ट प्रोपर्टीको विषयमा जान्नुपर्ने हुन्छ। स्क्वायरका डायगोनलहरू एक आपसमा जुन कट भएका छन् यो पोइन्टमा, यहाँनिर यिनीहरू कट मात्र नभएर 90 डिग्रीको एङ्गल पनि बनाएका छन् भनेर थाहा पाउनु भएको छ कि छैन होला। यो स्क्वायरको एकदमै इम्पोर्टेन्ट प्रोपर्टी हो। भन्न खोजेको चाहिँ के हुने रहेछ भन्दा स्क्वायरमा डायगोनलहरू एक आपसमा इन्टरसेक्ट हुँदाखेरि 90 डिग्रीको एङ्गल बनाएर इन्टरसेक्ट हुँदा रहेछन् अथवा तिनीहरू पर्पेन्डिकुलर हुँदा रहेछन् भनेर बुझ्न सक्छौँ। ल, अघिल्लो क्वेसनमा जस्तै अहिले पनि यसलाई यसरी बुझौँ। हामीलाई इक्वेसन दिएको छ एसी भन्ने लाइनको। अब यो इक्वेसनबाट हामीले यसको स्लोप निकाल्छौँ अनि अब हामीले निकाल्नुपर्ने इक्वेसन भनेको फेरि बिडी भन्ने लाइनको। एसीबाट स्लोप निकाल्छौँ, त्यस पछाडि बिडीको पनि स्लोप निकाल्छौँ अनि बिडीको इक्वेसन निकाल्न स्लोप सँगसँगै के चाहिन्छ? पोइन्ट चाहिन्छ। पोइन्ट भनेको अलरेडी बी भनेर यहाँ दिएकै छ। भनेपछि अब हामीले बिडीको स्लोप निकाल्यो भने यसको पनि इक्वेसन सजिलै आउने भयो। अगाडिको भन्दा अलिकति त सर्टकट हुन्छ कि हेरौँ। सोलुसन, स्लोप अफ एसी, यसलाई मैले एम वान मानिदिएँ। फर्मुला के हो? Minus coefficient of x. Coefficient of x भन्दा बित्तिकै यहाँ 3 छ है, 3 बाई कोफिसिएन्ट अफ why भनेको माइनस 4 छ, यसको पनि 3 बाई 4 नै भयो। अब अर्को हामीले निकाल्नुपर्ने इक्वेसन भनेको फेरि बिडीको, तसर्थ स्लोप अफ बिडी भनेर लेखौँ। Slope of BD m2 equal to what? We know that अब अहिले लाइनहरू एक आपसमा पर्पेन्डिकुलर भएको हुँदा m1 dot m2 equal to minus 1 or m1 भनेको 3 बाई 4 छ dot m2 equal to minus 1 भयो or m2 equal to minus 4 by 3 भयो। ल, हामीले जुन m2 भनेर निकाल्यौँ यो m2 भनेको डायगोनल BD को स्लोप हो। अब BD को इक्वेसन निकाल्नको लागि यसको स्लोप हामीले पाइसक्यौँ, पोइन्ट अलरेडी छ भनेपछि अब हामी यसको अन्तिममा आइसकेका छौँ। Now equation of BD is given by y minus y1 equal to m x minus x1 or y minus y1, y1 र जुन x1 र y1 भनेको चाहिँ त्यो लाइनमा पर्ने पोइन्ट, त्यो पोइन्ट के छ अहिले 4 र -5 रहेको छ। y1 भनेको -5 रहेको छ, -5 रहेको छ y1। अनि m भनेको भर्खरै माथितिर आएको छ -4/3, अनि x minus x1 भनेको माथि देख्न सक्छौँ 4 छ, or y plus 5 equal to -4/3 x minus 4 नै छोडे। अर्को स्टेपमा 3 ले क्रस मल्टिप्लाई गरिदिउँ y plus 5 लाई, 3 ले y लाई गर्दा 3y plus 15 भयो इक्वल टु -4 ले x लाई गर्दा -4x, -4 ले -4 लाई गर्दा प्लस 16। और अब उतापट्टिको 4x यता आउँदाखेरि पोजिटिभ 4x भयो, यताको 3y यतै छ, यताको 15 पनि यतै छ, उताको 16 यता आउँदा -16 equal to 0 or 4x plus 3y minus 1 equal to 0 भयो। अब यो इक्वेसन नै हाम्रो लागि चाहिएको रिक्वायर्ड सोलुसन हुन्छ। यो सँगसँगै 14 को बी को सोलुसन पनि सकिन्छ।